आकर्षक र मनमोहक छ। त्यहाँ पुग्दा सबै पीडा भाग्छ। तर त्यहाँ जाने बाटोको अवस्था भने अलिकति अहिले बर्खायामको समय भएर हुनसक्छ, यस्तो देखिन्छ। रञ्जित ब्रो, के सहज छ बाटो? सहज छ?
होइन, डर लाग्यो, डर लाग्यो, डर लाग्यो भाइ, डर लाग्यो।
महेन्द्र बोलेरो लिएर आउनुपर्छ कि क्या?
यो चढ्दैन राजा यार, यो त लडेर फेरि ढुक्नु हुन्छ।
ल हेर्नुहोस्, यो तिनधारे झर्ना जाने बाटो। पैदल हिँड्न पनि यति गाह्रो छ कि तपाईँ यदि तिनधारा आउँदै हुनुहुन्छ भने चप्पल लाएर आउनुहोस्, चप्पल होइन एकदम सहज हुन्छ। किनकि यहाँ नयाँ जुत्ता लाएर आयो भने चाहिँ एकै दिनमा बाइक रोकिसकेपछि अब 15 मिनटको लगभग यात्रा गरिसकेपछि हामी तिनधारे झर्नामा पुग्छौँ। त्यसपछि हामी